श्रीमद देवी भागवत महापुराणमा ब्राह्मणको श्रापले अद्रिका नामकी अप्सरा माछी हुनु र उनीबाट राजा मत्स्य तथा मत्स्यगन्धाको उत्पत्ति। ऋषिगण भन्नुहुन्छ, हे सुतजी, तपाईँको यो कुरा आश्चर्यजनक छ एवं रहस्यपूर्ण पनि छ। यस सम्बन्धमा हामी सबै तपस्वीहरूलाई महान सन्देह उत्पन्न भएको छ। हे मेधावी, पूर्वकालमा सत्यवती नामले विख्यात व्यासकी माताको राजा शन्तनुका साथ जुन प्रकार विवाह भयो, ती सती आफ्नै घरमा रहँदामा पनि उनीबाट पुत्र रूपमा व्यास कसरी उत्पन्न हुनुभयो? यस्ती सत्यवतीको शन्तनुले पुनः वरण कसरी गरे र उनीबाट दुई पुत्रको उत्पत्ति कसरी भयो? हे सुभद्र, हे महाभाग, तपाईँ यस परम पावन कथालाई विस्तारपूर्वक भन्नुहोस्। तपाईँ व्यास तथा सत्यवतीको उत्पत्तिको वर्णन गर्नुहोस्। हामी सबै व्रतधारी ऋषि यस विषयमा सुन्नका लागि उत्सुक छौँ। सुतजी भन्नुहुन्छ, म चतुर्वर्ग धर्म अर्थ काम मोक्ष प्रदान गर्नुहुने परमा आदिशक्तिलाई प्रणाम गरी यो शुभ पौराणिक कथा भन्नेछु, जसको विशिष्ट भावक बीज मन्त्र ऐङको कुनै पनि बहानाले उच्चारण गर्न साथ शाश्वती सिद्धि प्राप्त हुन्छ। ती इच्छित फल दिनुहुने भगवतीको सबै मानिसहरूले आफ्ना समस्त कामनाहरू पूर्ण गर्नका लागि समर्पण भावले स्वयं स्मरण गर्नुपर्दछ। उपरिचर नामका एक सत्यवादी धर्मात्मा ब्राह्मण पूजक तथा ऐश्वर्यशाली राजा भए, जो चेदी देशका शासक थिए। उनको तपस्याबाट सन्तुष्ट भएर देवराज इन्द्रले उनलाई प्रसन्न पार्नका लागि स्फटिक मणिबाट बनेको एउटा सुन्दर तथा दिव्य विमान दिनुभयो। त्यस दिव्य विमानमा चढेर चेदिराज सर्वत्र विचरण गर्दथे। ती कहिले भूमिमा नओर्लिने तथा पृथ्वी भन्दा माथि माथि नै हिँड्ने भएका कारण सबै लोकमा उपरिचित वसुको नामले प्रसिद्ध भए। ती राजा अत्यन्त धर्मपरायण थिए। उनकी गिरिका नामकी धर्मपत्नी थिइन्, जो रूपवती तथा सुन्दरी पनि थिइन्। महाराज उपरिचितका 5 पुत्र भए, जो बडो महान वीर एवं परम प्रतापी पनि थिए। यथासमय उनले आफ्ना राजकुमारहरूलाई अलग अलग देशहरूको राजा बनाइदिएका थिए। एकपटक राजा वसुकी पत्नी गिरिकाले ऋतुकालको स्नानबाट पवित्र भएर राजासित पुत्र प्राप्तिको कामना गरिन्। जुन समय उनी प्रार्थना गर्न लागिन्, त्यसै समय उनका पितृहरूले ती राजासित भने, हे महाराज, मृगहरूलाई मारेर ल्याऊ। यो आदेश सुनेर राजालाई आफ्नै ऋतुमती पत्नीको पनि स्मरण भयो, तर पितृहरूको आज्ञा श्रेष्ठ मानेर तथा आफ्नो कर्तव्यको निश्चय गरी राजा मनमनै गिरिकाको स्मरण गर्दै शिकारका लागि प्रस्थान गरे। वनमा रहेका राजा वसु साक्षात् दोस्री लक्ष्मी समान रूपवती आफ्नी पत्नीको स्मरण गर्न लागे। यस प्रकार त्यस कामिनीको ध्यानले एकाएक उनकी वीर्य स्खलित भयो र राजाले शीघ्र त्यस स्खलित वीर्यलाई वरको पातमा राखे। त्यो स्खलित तेज व्यर्थ नहोस् यो सोचेर तथा स्त्रीको ऋतुकाल जानेर उनले यस्तो निश्चय गरे कि मेरो तेज सर्वदा अमोघ छ, यसमा सन्देह छैन, अत अवश्य नै यसलाई म रानीको समक्षमा पठाइदिन्छु। राजा जब त्यस वीर्यलाई वरको दुनामा राखेर आफ्नी रानी कहाँ पठाउन लागे, तब उनले रानीको ऋतुकाल जानेर त्यस वीर्यलाई अभिमन्त्रित गरे। राजाले नजिकै बसेको बाज पक्षीलाई बोलाएर त्यससित भने, हे महाभाग, तिमी यसलाई ग्रहण गर र शीघ्र मेरो घर जाऊ। हे सौम्य, मेरो हित गर्नका लागि यसलाई लिएर तिमी मेरो घर जाऊ र यसलाई शीघ्र गिरिकालाई दिइदेऊ, किनभने आज उनको ऋतुकाल छ। सुतजी भन्नुहुन्छ, यस्तो भनेर नृपश्रेष्ठले बाजले त्यो दुना दिएर र त्यो द्रुतगामी बाज पनि त्यसलाई लिएर शीघ्र आकाशमा उड्न लाग्यो।
चुच्चोमा पातको दुना लिएर आकाशमा उड्दै गरेको त्यस बाजले एउटा अर्को बाज पन्छीले आफूतिर आउँदै गरेको देखो। बाजको चुच्चोमा मांसको टुक्रा सम्झेर तत्काल त्यसले त्यो बाजमाथि आक्रमण गर्यो। दुवै बाज बीच आकाशमा चुच्चाद्वारा घोर युद्ध हुन लाग्यो। ती दुवैले युद्ध गर्दाको समयमा वीर्य भएको त्यो दुना यमुनाको जलमा खसो। दुना खसेपछि दुवै पन्छी त्यहाँबाट आआफ्नो दिशामा गए। त्यसै समय अद्रिका नामकी एक अप्सरा जलमा निमग्न भएर जलक्रीडा गरिरहेकी थिइन्। त्यस सुन्दरी स्त्रीले त्यहाँ उपस्थित सन्ध्यावन्दन गर्नमा तत्पर एक ब्राह्मणलाई देखिन् र ती ब्राह्मणको पाउ समातिन्। प्राणमय गरिरहेका ब्राह्मणले ती स्वेच्छाचारिणीलाई देखेर उनलाई यो श्राप दिए कि तिमीले मेरो ध्यानमा विघ्न पारेकी छौ, अत एवं तिमी माछी भइजाऊ। यस प्रकार ब्राह्मण श्रेष्ठबाट श्राप पाएर ती अद्रिका नामकी रूपवती श्रेष्ठ अप्सरा माछी बनेर यमुनाको जलमा विचरण गर्न लागिन्। बाजको पादाघातबाट खसेको त्यस गृहको नजिक गएर मत्स्य रूपधारिणी अद्रिका नामकी अप्सराले त्यसलाई शीघ्रतापूर्वक निलिदिइन्। केही समयपछि 10 महिना बितेपछि एउटा माछीले त्यस सुन्दर माछीलाई आफ्नो जालमा फसायो। त्यस माछीले शीघ्र त्यस माछीको पेट चिरिदियो र त्यसको पेटबाट मनुष्यको आकार भएका जुम्लिया सन्तति जन्मे। ती दुई मध्येमा एउटा रूपवान बालक तथा एउटा सुन्दर मुख भएकी बालिका थिइन्। यस अद्भुत घटनालाई देखेर त्यो पनि अत्यन्त विस्मित भयो। उसले माछीको पेटबाट निस्केका ती दुवै बच्चालाई राजा उपरिचिरलाई सुम्पिदियो। राजा पनि आश्चर्यचकित भए र उनले त्यस सुन्दर पुत्रलाई ग्रहण गरे। त्यो वसुपुत्र मत्स्य नामक राजा भयो, जो आफ्नो पिता समान नै धर्मात्मा, सत्य प्रतिज्ञ, महातेजस्वी तथा पराक्रमी पनि थियो। राजा उपरिचित वसुले ती कन्यालाई चाहिँ त्यस माछीलाई नै दिइदिए, जो अगाडि गएर काली तथा मत्स्यधरी नामकले प्रसिद्ध भइन्। आफ्नो गुण विशेषको कारण उनलाई मत्स्यगन्धाको नामले बोलाउन थालियो। त्यस माझी दासको घरमा ती सुन्दरी बाष्पी बिस्तारै बढ्न लागिन्। ऋषिगण भन्नुहुन्छ, हे सूतजी, मुनिद्वारा श्रापित त्यो अद्रिका नामकी श्रेष्ठ अप्सरा जब माछी भइन् र माझीले त्यसलाई चिरो, तब त्यो मरी अथवा माझीले त्यसलाई खायो। त्यस अप्सराको फेरि के भयो? उनको श्रापको समाप्ति कसरी भयो र उनलाई पुनः स्वर्ग कसरी प्राप्त भयो, यो बताउनुहोस्। सूतजी भन्नुहुन्छ, जब मुनिले उनलाई श्राप दिए तब उनी विस्मित भइन् र दीनतापूर्वक रुँदै त्यस ब्राह्मणको स्तुति गर्न लागिन्। दयालु ब्राह्मणले त्यस रुँदै गरेकी स्त्रीसित भने, हे कल्याणी, तिमी शोक नगर, म तिम्रो श्रापको अन्तको उपाय बताउँछु। हे शुभा, मैले क्रोध भएर जुन श्राप दिएको छु त्यसबाट तिमीलाई मत्स्य योनि प्राप्त हुनेछ, तर तिमी आफ्नो पेटबाट एक जुम्लिया मानव सन्तान उत्पन्न गरी यस श्रापबाट मुक्त हुनेछ। उनले यस्तो भनेपछि उनी यमुना जालमा माझीको शरीर पाएर तथा दुई सन्तानलाई उत्पन्न गरी मरिन् र श्रापबाट मुक्त पनि भइन्। यस प्रकार श्रापोद्वारा भएपछि ती सुन्दरीले माझीको शरीर त्यागेर दिव्य रूप धारण गरी स्वर्गमा गइन्। यस प्रकार सुन्दर मुख भएकी त्यस कन्या मत्स्यगन्धाको जन्म भयो। दासको घरमा पुत्रीको झैँ पालन पोषण गरिएकी ती कन्या बढ्न लागिन्। जब त्यो मत्स्यगन्धा किशोर अवस्थामा पुगिन् तब उनको सौन्दर्य झनै बढो। ती परम सुन्दरी वसुकन्या निषादराजका कार्यहरू गर्दै रहन लागिन्। व्यासको उत्पत्ति र उनी तपस्याका लागि जानु। सूतजी भन्नुहुन्छ, एकपटक तीर्थयात्रा गर्दै महान तेजस्वी पराशर मुनि यमुना नदीको उत्तम तटमा पुग्नुभयो र ती धर्मात्माले भोजन गरिरहेका निषादसित भने, मलाई ढुङ्गाबाट यमुना पारी पुर्याइदेऊ न। मुनिका वचन सुनेर यमुनाको तटमा भोजन गरिरहेको त्यस निषादले आफ्नी सुन्दर युवती पुत्री मत्स्यगन्धासित भनौँ, हे सुन्दर मुस्कान भएकी पुत्री, तिमी यी मुनिलाई डुङ्गामा बसाएर पारी उतारिदेऊ, किनभने यी धर्मात्मा तपस्वी यमुना पारी जानलाई इच्छुक छन्। पिताले यस्तो भनेपछि सुन्दरी बाष्पी मत्स्यगन्धा मुनिलाई डुङ्गामा बसाएर डुङ्गा खियाउन लागिन्। यमुना नदीको जलमा डुङ्गाबाट जाँदाको समयमा दैवयोगले प्रारब्ध अनुसार मुनि पराशर त्यस सुन्दर नेत्र भएकी कन्यालाई देखेर आसक्त हुनुभयो। प्रस्फुटित यौवन भएकी त्यस कन्यालाई देखेर उनलाई प्राप्त गर्ने इच्छा भएका मुनिराजले आफ्नो दाहिने हातले उनको दाहिने हातको स्पर्श गरे। त्यसपछि त्यस असित पाणीले मुस्कुराउँदै भनिन्, के तपाईँको यो कृत्य तपाईँको कुल तपस्या तथा वेद ज्ञान अनुरूप छ? हे धर्मज्ञ, तपाईँ वशिष्ठको वंशज हुनुहुन्छ र कुल तथा शीलले युक्त हुनुहुन्छ। फेरि पनि कामदेवबाट पीडित भएर तपाईँ के गर्न चाहनुहुन्छ? हे ब्राह्मण श्रेष्ठ, यस पृथ्वीमा मनुष्य जन्म दुर्लभ छ। त्यसमा पनि ब्राह्मण कुलमा जन्म लिनु त म विशेष रूपले दुर्लभ मान्दछु। हे विप्रेन्द्र, तपाईँ कुल शील तथा वेद अध्ययनका कारण एक धर्मपरायण श्रेष्ठ ब्राह्मण हुनुहुन्छ। म मत्स्यगन्धालाई देखेर तपाईँ अनाचारयुक्त विचारको कसरी हुनुभयो? हे अमोघ बुद्धिका ब्राह्मण, मेरो शरीरमा स्थित कुन विशेषतालाई देखेर तपाईँ कामासक्त भएर मेरो हात समात्नका लागि मतिर आउँदै हुनुहुन्छ? के तपाईँलाई आफ्नो धर्मको ज्ञान छैन? अहो, यी मन्दबुद्धि ब्राह्मण यस जालमा मलाई समात्नका लागि आतुर भइरहेका छन्। मेरो स्पर्श गरी कामबाणले आहत यिनको मन व्याकुल भएको छ। यस समय कोही पनि यिनलाई रोक्नमा समर्थ छैनन्। यस्तो सोचेर त्यस निषाद कन्याले महामुनि पराशरसित भनिन्, हे महाभाग, तपाईँ धैर्य धारण गर्नुहोस्। म अहिले तपाईँलाई यी यमुनाको पारी लिएर जाँदैछु। सूतजी भन्नुहुन्छ, मुनि पराशरले उनको हितकारी वचन सुनेर उनका हात छोडेर त्यही स्थित भए र यमुनाका पारी पुगे। त्यसपछि पराशर मुनिले मत्स्यगन्धालाई समाते। तब डरले काम्दै गरेकी ती कन्या सम्मुखस्थित मुनिसित भन्न लागिन्, हे मुनिवर, म दुर्गन्धित छु। मसित के तपाईँलाई घृणा लागिरहेको छैन? समान रूप भएकाहरू बीचमा नै परस्पर सम्बन्ध आनन्ददायक हुन्छ। मत्स्यगन्धले यस्तो भन्न साथ पराशर मुनिले क्षण मात्रमा आफ्नो तपोबलले त्यस भामिनी कन्यालाई सुमुखी रूपवती तथा योजन गन्ध बनाइदिए। उनलाई कस्तुरीको सुगन्ध भएको मनोहर स्त्री बनाएर कामतुर मुनिराजले आफ्नो दाहिने हातले समाते। तब सत्यवती नामकी ती सुन्दरीले संयोगको कामना भएका मुनिसित भनिन्, हे मुनि, तटमा स्थित मेरा पिता तथा सबैजनाले यहाँ हामीहरूलाई देखिरहेका छन्। हे मुनिश्रेष्ठ, यो भीषण पशुवत व्यवहार मलाई राम्रो लाग्दैन। तबसम्म रात पर्दैन तबसम्म प्रतीक्षा गर्नुहोस्। मनुष्यका लागि काम स्वर्गमा रातमा मात्र विहित छ, दिनमा छैन। दिनमा सत्सङ्ग गर्नाले महान दोष लाग्दछ र अरू मानिसहरूले त्यसलाई देख्ने पनि छन्। हे महाबुद्धि, अब तपाईँलाई जस्तो इच्छा लाग्दछ त्यस्तै गर्नुहोस्। लोकनिन्दा अत्यन्त कष्टकर हुन्छ। सत्यवतीले भनेका युक्तिसङ्गत वचन सुनेर उदार बुद्धिका पराशर मुनिले आफ्नो पुण्य बलले तत्क्षण कुहिरो उत्पन्न गरिदिए। त्यो कुहिरो उत्पन्न हुनसाथ अत्यन्त अन्धकारमय नदी तटमा त्यस कामिनीले पराशर मुनिसित मधुर वाणीमा यो वचन भनिन्, हे द्विजश्रेष्ठ, म अहिले कन्या छु र तपाईँ मसँग सत्सङ्ग गरी जानुहुनेछ। र हे ब्राह्मण, तपाईँ अमोघ वीर्यवाला हुनुहुन्छ। यस्तो स्थितिमा मेरो के गति हुनेछ? यदि मैले गर्भधारण गरेँ भने पितालाई के उत्तर दिने? हे ब्रह्मज्ञ, मसँग सत्सङ्ग गरी तपाईँ जानुहुनेछ, जब म के गरौँला त्यसलाई बताउनुहोस्। पराशर भन्दछन्, हे प्रिया, आज मलाई प्रसन्न पारे तापनि तिमी कन्या नै बनिरहनेछौ। हे भामिनी, हे भीरु, तिमी जुन वर चाहन्छौ त्यो माग। सत्यवती भन्दैछिन्, हे महानान्द, तपाईँ यस्तो वरदान दिनुहोस् जसलाई मेरा मातापिताले लोकमा जान नसकुन्। साथै हे विप्रवर, तपाईँ यस्तो गर्नुहोस् जसबाट मेरो कन्याव्रत नष्ट नहोस् र जुन पुत्र उत्पन्न हुन्छ त्यो तपाईँ जस्तै अपूर्ण ओजस्वी होस्। मेरो यो सुगन्ध सदा रहिरहोस् र मेरो यौवन सधैँ नयाँ बनिरहोस्। पराशर भन्दछन्, हे सुन्दरी, जुन तिम्रो पुत्र पवित्र तथा भगवान विष्णुको अंशबाट अवतरित हुनेछ, हे सुन्दरी, त्यो तिनै लोकमा विख्यात हुनेछ। म तिमीप्रति कुनै कारण विशेषले नै कामासक्त भएको छु। हे सुमुखी, मलाई यस्तो मोह पहिला कहिले भएन। अप्सराहरूको रूपलाई देखेर म पनि सदा धैर्य धारण गर्दै बसेँ। दैवयोगले नै तिमीलाई देखेर म यस प्रकार कामको वशीभूत भएको छु। यस विषयमा तिमी कुनै विशेष कारण नै सम्झ। दैवको अतिक्रमण अत्यन्त कठिन छ, अन्यथा अत्यन्त दुर्गन्धयुक्त तिमीलाई देखेर म यस प्रकार किन मोहित हुन्थेँ। हे वरानन, तिम्रो पुत्र पुराणहरूका रचयिता, वेदहरूको विभागकर्ता तथा तिनै लोकमा विख्यात हुनेछन्। सुतजी भन्नुहुन्छ, यस्तो भनेर आफ्नो वशमा आएकी ती कन्याका साथ सत्सङ्ग गरी मुनिश्रेष्ठ पराशर तत्काल यमुना नदीमा स्नान गरी त्यहाँबाट शीघ्र प्रस्थान गरे। ती साध्वी सत्यवती पनि तत्काल गर्भवती भइन्। यथासमय सत्यवतीले यमुनाको द्वीपमा दोस्रो कामदेवतुल्य एक सुन्दर पुत्रलाई जन्म दिइन्। उत्पन्न हुन साथ त्यस तेजवान पुत्रले आफ्नै आमासित भनौ, हे आमा, मनमा तपस्याको निश्चय गरेर नै अत्यन्त तेजस्वी म गर्भमा प्रविष्ट भएको थिएँ। हे महाभाग, अब तपाईँ आफ्नो इच्छा अनुसार जहाँ पनि जान सक्नुहुनेछ र म पनि त्यहाँबाट तप गर्नका लागि जाँदैछु। हे आमा, तपाईँले स्मरण गर्नुभएपछि म अवश्य नै दर्शन दिनेछु। हे आमा, जब कुनै उत्तम कार्य आइपर्छ तब तपाईँ मेरो स्मरण गर्नुहोला, म शीघ्र उपस्थित हुनेछु। हे भामिनी, तपाईँको कल्याण होस्। अब म जान्छु, तपाईँ चिन्ता छोडेर सुखपूर्वक रहनुहोस्। यस्तो भनेर व्यास हिँड्नुभयो र ती सत्यवती पनि आफ्नो पिता कहाँ गइन्। सत्यवतीले बालकलाई यमुना द्वीपमा जन्म दिएकी थिइन्। अत त्यो बालक द्वैपायनले नामले विख्यात भयो। विष्णु भगवानको अंश अवतार हुनको कारण त्यो बालक उत्पन्न हुनसाथ शीघ्र ठुलो भयो तथा अनेक तीर्थहरूमा स्नान गर्दै उत्तम तप गर्न लाग्यो। यस प्रकार पराशर मुनिद्वारा सत्यवतीको गर्भबाट द्वैपायन उत्पन्न हुनुभयो र उहाँले नै कलियुगलाई आएको जानेर वेदलाई अनेक शाखाहरूमा विभक्त गर्नुभयो। वेदहरूको विस्तार गर्नुभएका कारणले नै ती मुनिको नाम व्यास रहन गयो। उहाँले नै विभिन्न पुराण संहिताहरू र श्रेष्ठ महाभारतको रचना गर्नुभयो। उहाँले नै वेदहरूको अनेक विभाग गरी त्यसलाई आफ्ना शिष्यहरू सुमन्तु, जैमुनु, पैल, वैशम्पायन, असित, देवल र आफ्नो पुत्र सुखदेवलाई पढाउनु भयो। सुतजी भन्नुहुन्छ, हे श्रेष्ठ मुनिहरू हो, मैले यो सब उत्पत्तिको कारण तपाईँहरूलाई बताएँ। साथै सत्यवतीका पुत्र व्यासको पवित्र उत्पत्तिको वर्णन गरेँ। हे श्रेष्ठ मुनिगण, व्यासको यस उत्पत्तिको विषयमा तपाईँहरूले सन्देह गर्नुहुँदैन। महापुरुषहरूको चरित्रबाट केवल गुण मात्र ग्रहण गर्नुपर्दछ। कुनै विशेष कारणले नै मुनि व्यासको तथा माझीको पेटबाट सत्यवतीको जन्म पराशर मुनिका साथ उनको संयोग र फेरि राजा शन्तनुका साथ उनको विवाह भयो। अन्यथा मुनि पराशरको चित्त कामासक्त नै किन हुन्थ्यो र धर्मका ज्ञाता ती महामुनि पराशर अनाचार्यहरूद्वारा आचरित गरिने यस्तो कृत्य किन गर्नुहुन्थ्यो? कुनै विशेष कारणले युक्त तथा आश्चर्यकारिणी यो उत्पत्ति मैले बताइदिएँ, जसलाई सुनेर मनुष्य निश्चित रूपले पापबाट मुक्त हुन्छ। जुन श्रुतिपरायण मनुष्यले यस शुभ आख्यानलाई सुन्दछ त्यो दुर्गतिमा पर्दैन तथा सर्वदा सुखी नै भइरहन्छ। राजा शन्तनु गङ्गा र भीष्मका जन्मको कथा। ऋषिगण भन्नुहुन्छ, हे सूतजी, हे अनघ, यद्यपि हजुरले मलाई तेजस्वी व्यास तथा सत्यवतीका जन्मको कारण विस्तारपूर्वक भन्नुभयो, तथापि हामीहरूको चित्तमा एउटा ठूलो शङ्का बनेको छ। हे धर्मज्ञ, हे अनघ, हजुरले बताए तापनि त्यो शङ्का निवारण भइरहेको छैन। व्यासकी कल्याणमयी माता जो सत्यवती नामले चिनिन्थिन्, ती धर्मात्मा राजा शन्तनुलाई कसरी प्राप्त भइन्? कुल तथा आचरणबाट हीन त्यस निषाद कन्याको गुरुकुलमा उत्पत्ति ती धर्मात्मा राजाले स्वयं कसरी वरण गरे? तपाईँ कृपा गरी त्यो पनि बताउनुहोस् कि राजा शन्तनुकी जेठी पत्नी को थिइन्? वसुको अंशबाट उत्पन्न मेधावी भीष्म उनको पुत्र कसरी भए? हे सूतजी, हजुरले यो पहिला नै भनिसक्नु भएको छ कि सत्यवतीका वीरपुत्र चित्राङ्गदलाई अमित तेज भएका भीष्मले राजा बनाएका थिए र वीर चित्राङ्गद मारिएपछि उनका भाइ तथा सत्यवतीका पुत्र विचित्र वीर्यलाई उनले राजा बनाए। रूप सम्मान तथा ज्येष्ठ पुत्र धर्मात्मा भीष्म हुँदाहुँदै विचित्र वीर्यले राजा राज्य कसरी गरे र सप्तोक जाँदा जाँदै पनि भीष्मले उनलाई राजगद्दीमा कसरी स्थापित गरिदिए? विचित्र वीर्यको त्यस मृत्युपछि अत्यन्त दुखित माता सत्यवतीले आफ्ना दुवै पुत्र वधुहरूबाट दुई गोलक पुत्र कसरी उत्पन्न गराइन्? ती सुन्दरी सत्यवतीले त्यस समय ज्येष्ठ पुत्र भीष्मलाई राजा किन बनाइन् र ती पराक्रमी भीष्मले आफ्नो विवाह किन गरिन्? अमित तेजस्वी जेठा दाजु व्यासले यस्तो अधर्मको किन गर्नुभयो जो कोही उहाँले नियोगद्वारा दुई पुत्र उत्पन्न गर्नुभयो? पुराणहरूका रचयिता व्यास मुनिले धर्मज्ञ हुँदामा पनि यस्तो कार्य किन गर्नुभयो? हे सूतजी, के यही वेदहरूबाट अनुमोदित शिष्टाचार हो? हे मेधावी, हजुर व्यासका शिष्य हुनुहुन्छ, त्यसैले हजुर हाम्रा यी सबै शङ्काहरूको समाधान गर्नमा समर्थ हुनुहुन्छ। हामी सबै यस धर्म क्षेत्रमा यी प्रश्नहरूको उत्तर सुन्नलाई उत्सुक भइरहेका छौँ। सूतजी भन्नुहुन्छ, हे मुनिहरू हो, इक्ष्वाकु कुलमा महाभीष नामका एक सत्यवादी धर्मात्मा र चक्रवर्ती राजा उत्पन्न भए। यस्तो भनिन्छ, ती बुद्धिमान राजाले हजारौँ अश्वमेध तथा सैकडौँ वाजपेयी यज्ञ गरी इन्द्रलाई सन्तुष्ट पारेर स्वर्ग प्राप्त गरेका थिए। एकपटक राजा महाभीष्म ब्रह्मलोक गए। त्यहाँ प्रजापतिको सेवाका लागि सबै देवता आएका थिए। त्यस समय देवनन्दी गङ्गा पनि ब्रह्माको सेवामा उपस्थित भइन्। त्यस समय तीव्रगामी पवनले गर्दै वस्त्र उडाइदियो। सबै देवता आफ्नोतिर तल गर्दै उनलाई नहेरी उभिरहे, तर राजा महाभीषले निसङ्ग भावले उनीतिर हेरिरहे। ती गङ्गा नदीले पनि राजाले आफूप्रति प्रेमासक्त जानिन्। ती दुवैलाई यस प्रकार मुग्ध देखेर ब्रह्मा क्रोधित हुनुभयो र कोपाविष्ट भएर शीघ्र ती दुवैलाई श्राप दिनुभयो। हे महाराज, मनुष्य लोकमा तिम्रो जन्म हुनेछ। त्यहाँ जब तिमीले अधिक पुण्य एकत्र गर्नेछौ तब पुनः स्वर्गलोकमा आउनेछौ। गङ्गालाई महाभीष राजाप्रति प्रेमासक्त जानेर ब्रह्माले ती गङ्गालाई पनि त्यसै प्रकारले श्राप दिनुभयो। यस प्रकार ती दुवै दुखी मनले ब्रह्मा कहाँबाट शीघ्र प्रस्थान गरे। राजा आफ्नो मनमा सोच्न लागे कि यस मृत्युलोकमा कुनै यस्ता राजा छन् जो धर्मपरायण हुन्। यस्तो विचार गरी उनले पुरुवंशी महाराज प्रतीपलाई नै पिता बनाउने निश्चय गरे। यसैबीच आठै वसु व आफ्ना स्त्रीका साथ विहार गर्दै स्वेच्छाले महर्षि वशिष्ठको आश्रममा आइपुगे। ती पृथु आदि वसुहरूमध्येमा धौ नामक एक श्रेष्ठ वसु थिए। उनकी पत्नीले नन्दिनी गाईलाई देखेर आफ्नो पतिसित सोधिन् कि यो सुन्दर गाई कसको हो। धौले उनीसित भने, हे सुन्दरी सुन, यो महर्षि वशिष्ठको गाई हो। यस गाईको दुध स्त्री या पुरुष जसले पनि पिउँदछन् तिनको आयु 10,000 वर्षको हुन्छ र तिनको यौवन सर्वदा बनिरहन्छ। यो सुनेर त्यस सुन्दरी स्त्रीले भनिन्, मृत्युलोकमा मेरी एउटी सखी छिन्। मेरी ती सखी राजर्षि उशीनरकी परम सुन्दरी कन्या हुन्। हे महाभाग, उनका लागि अत्यन्त सुन्दर तथा सबै प्रकारका कामना प्रदान गर्ने यस गाईलाई बाछासहित आफ्नो आश्रममा लिएर हिँड्नुहोस्। जब मेरी सखीले यसको दुध पिउने छिन् तब उनी बुढौली एवं रोगरहित भएर मनुष्यहरूमा एकमात्र अद्वितीय बन्ने छिन्। उनको वचन सुनेर धौ नामक वसुले पृथु आदि अष्टवसुको साथ जितेन्द्रिय मुनिको अपमान गरी नन्दिनीको अपहरण गरे। नन्दिनी हरण भएपछि महातपस्वी वशिष्ठ फल लिएर शीघ्र आफ्नो आश्रममा आए। जब मुनिले आफ्नो आश्रममा बाछासहित नन्दी गाईलाई देख्नुभयो तब ती तेजस्वी मुनि वन एवं गुफाहरूमा उसलाई गाईलाई खोज्न लागे। जब त्यो गाई फेला परेन तब वरुणपुत्र मुनि वशिष्ठ ध्यान योगद्वारा त्यसलाई वसुहरूद्वारा हरण गरिएको जानेर अत्यन्त कुपित हुनुभयो। वसुहरूले मेरो अपमान गरी मेरो गाई चोरेका छन्, ती सबैले मानव योनिमा जन्म ग्रहण गर्नेछन्, यसमा सन्देह छैन। यस प्रकार धर्मात्मा वशिष्ठले ती वसुहरूलाई श्राप दिनुभयो। यो सुनेर ती सबै वसु खिन्न मनस्तक र दुखित भए र त्यहाँबाट प्रस्थान गरे। हामीलाई श्राप दिएको छ यो जानेर ती ऋषि वशिष्ठ कहाँ पुगे र उहाँलाई प्रसन्न पार्दै ती सबै वसु उनको शरणगत भए। सब धर्मात्मा मुनि वशिष्ठले ती सामान्य उभिएका वसुहरूलाई हेर्दै भन्नुभयो, तिमीहरू मध्येमा 7 वसु एक एक वर्षको अन्तरालमा नै श्रापबाट मुक्त हुनेछौ, परन्तु जसले मेरो प्रिय सवत्सता नन्दिनीको अपहरण गरेको छ त्यो धौ नामक वसु मनुष्य शरीरमा नै लामो समयसम्म रहनेछ। ती अभिशप्त वसुहरूले मार्गमा जाँदै गरेकी नन्दीहरूमा उत्तम गङ्गालाई देखेर ती अभिशप्त तथा चिन्ता गङ्गातिर प्रणामपूर्वक भने, हे देवी, अमृत पिउने हामी देवता मानव शरीरबाट कसरी उत्पन्न हुनेछौँ, यो हामीहरूलाई महान चिन्ता छ। अत हे नन्दीहरूमा श्रेष्ठ, तपाईँ नै मानुषी बनेर हामीहरूलाई जन्म दिनुहोस्। पृथ्वीमा शन्तनु नामका एक राजर्षि छन्। हे अनघा, तपाईँ उनैको भार्या बन्नुहोस् र हे सुरागपगा, हामीले क्रमश जन्म लिँदामा तपाईँ जलमा छोड्दै जानुहोस्। तपाईँले यस्तो गर्नाले हामीहरू पनि श्रापबाट मुक्त हुनेछौँ, यसमा सन्देह छैन। गङ्गाले जब उनीहरूलाई तथास्तु भनिदिन् तब ती सबै वसु आफ्नो लोकमा गए र गङ्गा पनि पटक पटक विचार गर्दै त्यहाँबाट गइन्। त्यस समय राजा महाभिषले राजा प्रतीकको पुत्रको रूपमा जन्म लिए। उनैको नाम शन्तनु रह्यो, जो सत्य प्रतिज्ञ एवं धर्मात्मा राजर्षि भए। महाराज प्रतीपले परम तेजस्वी भगवान सूर्यको आराधना गरे। त्यस समय जलको बीचबाट एक परम सुन्दर स्त्री निस्किन् र ती सुमुखी आएर तुरन्तै महाराजको साल वृक्ष समान विशाल दाहिने तिघ्रामा विराजमान भइन्। काखमा बसेकी त्यस स्त्रीसित राजाले सोधे, हे बारानन, तिमी मलाई नसोधिकन मेरो शुभ दाहिने काखमा किन बस्यौ? ती सुन्दरीले उनीसित भनिन्, हे नृपश्रेष्ठ, हे कुरुश्रेष्ठ, म जुन कामनाले तपाईँको काखमा बसेको छु त्यस कामना भएकी मलाई तपाईँ स्वीकार गर्नुहोस्। त्यस रूप यौवन अवश्य सम्पन्नता सुन्दरीसित राजाले भने, म कुनै सुन्दरी परस्त्रीलाई कामको इच्छाले स्वीकार गर्दिनँ। हे भामिनी, हे सुचिस्मिता, तिमी मेरो दाहिने काखमा प्रेमपूर्वक आएर बसेकी छौ, त्यसलाई तिमी पुत्र तथा पुत्रवधूहरूको स्थान सम्झ। अत हे कल्याणी, मेरो मनोवाञ्छित पुत्र उत्पन्न भएपछि तिमी मेरी पुत्रवधू भएर आऊ। तिम्रो पुण्यले मलाई पुत्र हुनेछ, यसमा संशय छैन। त्यो दिव्य दर्शन भएकी कामिनी तथास्तु भनेर गइन् र त्यस स्त्रीको विषयमा सोच्दै राजा प्रतीप पनि आफ्नो घर गए। समय बितेपछि पुत्र युवा भयो र वन जाने इच्छा भएका राजाले आफ्नो पुत्रलाई त्यो समस्त पूर्व वृत्तान्त पनि सुनाए। सारा कुरा बताएर राजाले आफ्नो पुत्रसित भने, यदि त्यो सुन्दरी बालालाई तिमीले कहिले वनमा भेटायो र उनले आफ्नो अभिलाषा प्रकट गरिन् भने त्यस मनोरमालाई स्वीकार गर्नु तथा त्यससित तिमी को हौ भनेर नसोध्नु। यो मेरो आज्ञा हो। त्यसलाई आफ्नो धर्मपत्नी बनाएर तिमी सुखी रहनेछौ। सूतजी भन्नुहुन्छ, यस प्रकार आफ्नो पुत्रलाई आदेश दिएर महाराज प्रतीप प्रसन्नताका साथ उनलाई सारा राज्य वैभव सुम्पेर वनमा गए। त्यहाँ गएर उनी तप तथा आदिशक्ति भगवती जगदम्बिकाको आराधना गरी आफ्नो तेजद्वारा शरीर छोडेर स्वर्ग गए। महातेजस्वी राजा शन्तनुले सार्वभौम राज्य प्राप्त गरी धर्मपूर्वक राजाको पालन गर्न लागे। गङ्गाद्वारा राजा शन्तनुलाई पति रूपमा वरण साथ पुत्रको जन्म तथा गङ्गाले तिनलाई आफ्नो जलमा बगाइदिइन्। आठौँ पुत्रका रूपमा भीष्मको जन्म तथा उनको शिक्षा दीक्षा। सूतजी भन्नुहुन्छ, प्रति स्वर्ग गएपछि सत्यपराक्रमी राजा शन्तनु बाघ तथा मृगहरू मार्दै शिकारमा तत्पर रहे। कुनै एक समय गङ्गाको किनारामा अवस्थित घना वनमा विचरण गरिरहेका राजाले मृगका बच्चाको जस्तो आँखा भएकी तथा सुन्दर आभूषणहरूले युक्त एउटी सुन्दरी स्त्रीलाई देखे। उनलाई देखेर राजा शन्तनु हर्ष भए र सोच्न लागे कि साक्षात् दोस्री लक्ष्मी समान रूप यौवनले सम्पन्न यी स्त्री त्यहाँ हुन्, जसका विषयमा पिताजीले मलाई बताउनु भएको थियो। उनको मुखकमलको पान गर्दै राजा तृप्त भएनन्। हर्षोद्रेकले ती निष्पाप राजालाई रोमाञ्चक हुनु गयो र उनको चित्त त्यस स्त्रीमा रम्न गयो। ती स्त्री पनि उनलाई राजा महाभीष हुन भन्ने जानेर प्रेमासक्त हुन पुगिन्। उनी मन्द मन्द मुस्कुराउँदै राजाको सामु उभिइन्। त्यस सुन्दरीलाई देखेर राजा अत्यन्त प्रेमवश भए र तथा कोमल वाणीले उनलाई सान्त्वना दिँदै मधुर वचन भन्न लागे। हे महबौरू, हे सुमुखी, तिमी कुनै देवी, मनुष्य, गन्धर्वी, यक्षी, नागकन्या अथवा अप्सरा तथा होइनौ। हे वराहवरोह, तिमी जो कोही पनि हौ मेरी भार्या बन। हे सुन्दरी, तिमी प्रेमपूर्वक मुस्कुराइरहेकी छौ, अब मेरो धर्मपत्नी बन। सूतजी भन्नुहुन्छ, राजा शन्तनुले त निश्चित रूपले जान्न सकेनन् कि यी उनै गङ्गा हुन्, तर गङ्गाले उनलाई चिनिन् कि यी शन्तनुको रूपमा उत्पन्न उनै राजा महाभीष हुन्। पूर्वकालीन प्रेमवश राजा शन्तनुको त्यस वचनलाई सुनेर त्यस स्त्रीले मन्द मुस्कुराउँदै यो वचन भनिन्। स्त्री भन्दैछिन्, हे नृपश्रेष्ठ, म यो जान्दछु कि तपाईँ महाराज प्रतीपका योग्य पुत्र हुनुहुन्छ। अत त्यस कुन स्त्री होलान् जसले संयोगवश आफ्नो अनुरूप पुरुषलाई पाएर पनि उसलाई पति रूपमा स्वीकार नगरून्। हे नृपश्रेष्ठ, वचनबद्ध गरेर मात्र तपाईँलाई आफ्नो पति स्वीकार गर्नेछु। हे महाराज, हे नृपोत्तम, तब तपाईँ मेरो शर्त सुन्नुहोस् जसबाट म तपाईँलाई वरण गर्न सकौँ। हे महाराज, म राम्रा नराम्रा जे जस्ता कार्य गरौँ तपाईँले मलाई रोक्नुहुने छैन तथा न कुनै अप्रिय वचन नै भन्नुहुनेछ। जुन समय तपाईँ मेरा यी वचन मान्नुहुने छैन त्यसै समय हे मान्य नृपश्रेष्ठ, म तपाईँलाई त्यागेर जहाँ पनि जान चाहन्छु त्यसै ठाउँमा जानेछु।
त्यस समय प्रार्थनापूर्वक वसुहरूको जन्म ग्रहणको स्मरण गर्दै तथा महाभीषको विगतको प्रेमको बारेमा आफ्नो मनमा सोच्दै गङ्गाले राजा शन्तनुलाई यस्तो भन्दै उनलाई आफ्नो पति बनाउन स्वीकार गरिन्। यस प्रकार मानवी रूप धारण गर्ने रूपवती तथा सुन्दर वर्णकी गङ्गा महाराज शन्तनुकी पत्नी बनेर राजभवनमा पुगिन्। राजा शन्तनुले उनलाई पाएर सुन्दर उपवनमा विहार गर्न लागे। भावहरूलाई जान्ने ती सुन्दरी गङ्गा पनि राजा शन्तनुका साथ विहार गर्न लागिन्। उनीसँग क्रीडा गर्दै महाराज शन्तनुका अनेक वर्ष बिते, तर उनलाई समय बितेको ज्ञान भएन। राजा शन्तनुकी ती मृगलोचनका साथ त्यसै प्रकार विहार गर्दथे जसरी इन्द्रणीका साथ इन्द्र सर्वगुण सम्पन्न गङ्गा तथा चतुर शन्तनुको पनि दिव्य भवनमा लक्ष्मी तथा नारायण जसरी विहार गर्न लागे। यस प्रकार केही समय बितेपछि गङ्गाले महाराज शन्तनुबाट गर्भ धारण गरिन् र यथासमय ती सुनैले एउटा वसुलाई पुत्र रूपमा जन्म लिइन्। उनले त्यस बालकलाई उत्पन्न हुनसाथ तत्काल जलमा फ्याँकिदिइन्। यस प्रकार दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ तथा सातौँ पुत्र मारिएपछि राजा शन्तनुलाई ठुलो चिन्ता भयो। उनले सोचे, अब म के गरौँ? मेरो वंश यस पृथ्वीमा सुस्थिर कसरी हुनेछ? यस पापिनीले मेरा सात पुत्र मारिदिए। यदि यसलाई रोकौँ त यो मलाई त्यागेर जान्छ। मेरो अभिलाषित आठौँ गर्भ पनि यसलाई प्राप्त भइसकेको छ। यदि अब म पनि मैले रोकिनँ भने त यसलाई पनि पैदा हुन साथ यसले जलमा फ्याँकिदिन्छ। यो पनि मलाई महान सन्देह छ कि भविष्यमा कुनै पनि सन्तति हुन्छ अथवा हुँदैन। यदि उत्पन्न भयो भने पनि त थाहा छैन कि यो दुष्टले त्यसको रक्षा गर्ली अथवा नगर्ली। यस संयोगको स्थितिमा म अब के गरौँ? वंशको रक्षाका लागि मैले कुनै दोस्रो यत्न गर्नु नै पर्नेछ। तदन्तर यथासमय जब त्यो आठौँ धौ नामक वसु पुत्र रूपमा उत्पन्न भयो, जसले आफ्नै स्त्रीको वशीभूत भएर वशिष्ठको नन्दिनी गाईको हरण गरेका थिए, तब त्यस पुत्रलाई देखेर राजा शन्तनु गङ्गाको पाउमा परेर भन्न लागे, हे अर्धाङ्गिनी, म तिम्रो दास हुँ। हे सुचिस्मिता, म प्रार्थना गर्दछु, म यस पुत्रलाई पाल्न चाहन्छु, अत यसलाई जीवित मलाई देऊ। हे सुन्दरी, अङ्ग प्रत्यङ्गवाली, तिमीले मेरा सात सुन्दर पुत्रलाई मारिसक्यौ, तर यस आठौँ पुत्रको रक्षा गर। हे सुश्रेणी, म तिम्रो पाउमा पर्दछु। हे परम रूपवती, यसको बदलामा तिमी मसित जे माग्नेछौ म त्यो वस्तु दुर्लभ भए पनि तिमीलाई दिनेछु। अब तिमी मेरो वंशको रक्षा गर। वेदविद विद्वानहरूले भनेका छन् कि पुत्रहीन मनुष्यको स्वर्गमा पनि गति हुँदैन रे। यसै कारण हे सुन्दरी, अब म यस आठौँ पुत्रको लागि याचना गर्दछु। राजा शन्तनुले यस्तो भन्दामा पनि जब गङ्गा पुत्रलाई लिएर जानलाई उद्यत भइन्, तब उनले अत्यन्त कुपित एवं दुखित भएर उनीसित भने, हे पापिनी, अब म के गरौँ? के तिमी नरकबाट पनि डराउँदैनौ? तिमी को हौ? लाग्छ कि तिमी पापीहरूको पनि पुत्री हौ, तब त तिमी सदा पापकर्ममा लागिरहन्छौ। अब तिमी जहाँ चाहन्छौ त्यहाँ जाऊ वा बस, तो यो पुत्र यहीँ रहनेछ। हे पापिनी, आफ्नो वंशको अन्त गर्ने यस्ती तिमीलाई राखेर म पनि के गरौँला? राजाले यस्तो भनेपछि त्यस नवजात शिशुलाई लिएर जाँदै गरेकी गङ्गाले क्रोधपूर्वक उनीसित भनिन्, पुत्रको कामना भएकी म पनि यस पुत्रलाई वनमा लगेर पाल्नेछु। शर्त अनुसार अब म जानेछु, किनभने तपाईँले आफ्नो वचन तोड्नु भएको छ। हे महाराज, मलाई तपाईँ गङ्गा जानुहोस् जान्नुहोस्, देवताहरूको कार्य सम्पन्न गर्नका लागि नै म यहाँ आएकी थिएँ। महात्मा वशिष्ठले प्राचीन कालमा 8 वसुलाई श्राप दिएका थिए कि तिमीहरू सबै मनुष्य योनिमा गएर जन्म लिनु। तब चिन्ताले व्याकुल भएर आठै वसुले मलाई त्यहाँ स्थित देखेर भन्न लागे, हे अनघा, तपाईँ हाम्रो आमा बन्नुहोस्। अत हे नृपश्रेष्ठ, तिनलाई वरदान दिएर म श्रेष्ठको पत्नी बने। तपाईँ यस्तो सम्झनुहोस् कि देवताहरूको कार्य सिद्ध गर्नका लागि नै मेरो जन्म भएको हो। ती सातै वसु तथा तपाईँको पुत्र बनेर ऋषिको श्रापबाट विमुक्त भए। यो आठौँ वसु केही समयसम्म तपाईँको पुत्र रूपमा विद्यमान रहेको छ। अत हे महाराज शन्तनु, म गङ्गाद्वारा प्रदत्त पुत्रलाई तपाईँ स्वीकार गर्नुहोस्। यसलाई आठौँ वसु जान्दै तपाईँ पुत्र सुखको भोग गर्नुहोस्, किनभने हे महाभाग, यो गाङ्गे ज्यादै बलवान हुनेछ। तब अब यसलाई म त्यहीँ लिएर जाँदैछु जहाँ मैले तपाईँलाई पति रूपमा वरण गरेको थिएँ। हे महाराज, यसलाई पालेर यो युवा भएपछि म पुनः तपाईँलाई दिनेछु, किनभने मातृहीन बालक न बाँच्दछ न सुखी रहन्छ। यस्तो भनेर त्यस बालकलाई लिएर गङ्गा त्यही अन्तर्ध्यान भइन्। राजा पनि अत्यन्त दुखित भएर आफ्नो राजभवनमा रहन लागे। महाराज शन्तनुले स्त्री तथा पुत्रको वियोगजन्य महान कष्टको सदा अनुभव गरे तापनि जसरी तसरी राजकाल सम्हाल्न लागे। केही समय बितेपछि महाराज शिकारका लागि वनमा गएका थिए। त्यहाँ अनेक प्रकारका मृगगण, राँगा तथा बनेलहरूलाई आफ्नो बाणद्वारा मार्दै ती गङ्गाको तटमा पुगे। त्यस नदीमा निकै थोरै जल देखेर ती राजा शन्तनु बडो आश्चर्यमा परे। उनले त्यहाँ नदीको किनारामा खेल्दै गरेको एउटा बालकलाई महान धनुषलाई खिचेर अनेकौं बाणहरू प्रहार गर्दै गरेको देखे। त्यसलाई देखेर राजा शन्तनुले अत्यन्त विस्मित भए केही पनि थाहा पाउन सकेनन्। उनलाई यो पनि स्मरण हुन सकेन कि यो मेरो पुत्र हो या होइन। त्यस बालकको अतिमानवीय कृत्य, बाण चलाउने हस्तकला, असाधारण विद्या र काम देववासना सुन्दर रूपलाई देखेर अत्यन्त विस्मित राजाले त्यससित सोधे, हे निर्दोष बालक, तिमी कसका पुत्र हौ? र त्यस वीर बालकले कुनै उत्तर दिएनन् र त्यो बाण चलाउँदै अन्तर्ध्यान भयो। तब राजा शन्तनु चिन्तित भएर यो सोच्न लाग्यो कि कहीँ यो मेरो पुत्र त होइन, अब म के गरौँ र कहाँ जाउँ? जब उनले त्यहीँ उभिएर समाहित चित्तले गङ्गाको स्तुति गरे, तब गङ्गाले प्रसन्न भएर बालककै समान एक रूपवती स्त्रीको रूपमा उनलाई दर्शन दिइन्। सर्वदा सुन्दरी गङ्गालाई देखेर राजा शन्तनु भन्दछन्, हे गङ्गा, यो बालकको थियो र कहाँ गयो? तपाईँ त्यो बालकलाई देखाइदिनुहोस् न। गङ्गा भन्दछन्, हे राजेन्द्र, यो तपाईँकै पुत्र आठौँ वसु हो जसलाई मैले पालेको छु। यस महातपस्वी गङ्गेलाई अब म तपाईँलाई सुम्पन्छु। हे सुभद्रा, यो बालक तपाईँको यस कुलको कीर्तिलाई बढाउनेवाला हुनेछ। यसलाई सबै वेद शास्त्र एवं शाश्वत धनुर्वेदको शिक्षा दिएको छ। तपाईँको यो पुत्र वशिष्ठको दिव्य आश्रममा रहेको छ र सबै विद्याहरूमा पारङ्गत र कार्यकुशल एवं सदाचारी बन्नेछ। जुन विद्याले जमदग्नि पुत्र परशुराम जान्दछन् त्यसलाई तपाईँको यो पुत्रले जान्दछ। हे राजेन्द्र, हे नराधिप, तपाईँ यसलाई ग्रहण गर्नुहोस्, जानुहोस् र सुखपूर्वक रहनुहोस्। यस्तो भनेर तथा त्यो पुत्र राजालाई दिएर गङ्गा अन्तर्ध्यान भइन्। त्यसलाई पाएर राजा शन्तनु ज्यादै आनन्दित र सुखी पनि भए। राजा शन्तनुले पुत्रलाई आलिङ्गन गरी तथा शिर सुँघेर त्यसलाई आफ्नो रथमा बसाएर आफ्नो नगरतर्फ प्रस्थान गरे। हस्तिनापुरमा पुगेर राजाले महान उत्सव गरे अनि दैवज्ञलाई बोलाएर शुभ मुहूर्त सोधे। राजा शन्तनुले सबै प्रयोजन तथा सबै श्रेष्ठ मन्त्रीहरूलाई बोलाएर गङ्गापुत्रलाई युवराज पदमा आसीन गराए। त्यस सर्वगुण सम्पन्न पुत्रलाई युवराज बनाएर ती धर्मात्मा शन्तनु सुखपूर्वक रहन लागे। अब उनलाई गङ्गाको पनि स्मरण रहेन। सूतजी भन्नुहुन्छ, यस प्रकार मैले तपाईँ सबैलाई वसुहरूको श्रापको कारण गङ्गाको प्राकट्य तथा भीष्मको उत्पत्तिको वृत्तान्त बताइदिएँ। जो मनुष्य गङ्गा अवतार तथा वसुहरूको उद्भवको यस पवित्र कथालाई सुन्दछ त्यो सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ, यसमा सन्देह छैन। हे मुनिश्रेष्ठहरू हो, मैले यो पवित्र पुण्यदायक तथा वेद सम्मत पौराणिक आख्यान जुन रूपमा व्यासका मुखारविन्दबाट सुनेको थिएँ त्यसै रूपमा तपाईँहरूलाई सुनाएँ। द्वैपायन व्यासको मुखारविन्दबाट निश्रित यो श्रीमद देवी भागवत महापुराण अति नै पवित्र, अनेकानेक कथाहरूले परिपूर्ण तथा सर्ग प्रतिसर्ग आदि पाँच पुराण लक्षणहरूले युक्त छ। हे मुनिश्रेष्ठहरू हो, श्रवणकर्ताका समस्त पापहरूको नाश गर्ने कल्याणकारी, सुखदायक तथा पुण्यप्रद यस इतिहासको मैले तपाईँहरूसित वर्णन गरेँ। मत्स्यगन्ध सत्यवतीलाई देखेर राजा शन्तनु मोहित हुनु, भीष्मद्वारा आजीवन ब्रह्मचार्य व्रत धारण गर्ने प्रतिज्ञा गर्नु र शन्तनुको सत्यवतीसित विवाह गर्नु। ऋषिगण भन्नुहुन्छ, हे लोप हर्षजन्य सूतजी, तपाईँले श्राप वंशमा अष्ट वसुहरूको जन्म तथा गङ्गाको उत्पत्तिको वर्णन गर्नुभयो। हे धर्मज्ञ, व्यासको सत्यवती नामकी साध्वी माता जो पवित्र गन्ध भएकी थिइन्, उनी राजा शन्तनुलाई पत्नी रूपमा कसरी प्राप्त भइन्? यो हामीहरूलाई विस्तारका साथ बताउनुहोस्। महान धर्मनिष्ठ राजा शन्तनुले निषाद पुत्रीका साथ विवाह किन गरे? हे सुभद्र, यो बताइदिएर तपाईँ हाम्रो सन्देहको निवारण गरिदिनुहोस्। सूतजी भन्नुहुन्छ, राजर्षि शन्तनुमा सदा शिकार गर्नमा तत्पर रहन्थे। उनी वनमा गएर मृग हसी तथा रुरु मृगहरूको वध गर्ने गर्दथे। राजा शन्तनुले केवल 4 वर्षसम्म भीष्मका साथ त्यसै प्रकार सुखपूर्वक रहे जुन प्रकार भगवान शङ्कर कार्तिकेयका साथ आनन्दपूर्वक रहनुभएको थियो। एक पटक ती महाराज शन्तनु वनमा बाण प्रहार गर्दै अनेकौँ गैँडा तथा बँदेलहरूको वध गर्दै कुनै समय नदीहरूमा श्रेष्ठ यमुनाको किनारामा पनि पुगेका हुन्थे। राजाले त्यहाँ कतैबाट आउँदै गरेको उत्तम गन्धलाई सुँघे। तब त्यस सुगन्धको उद्गम पत्ता लगाउनुको लागि उनी वनमा विचरण गर्न लागे। उनी बडो असमञ्जसमा परे कि यो मनोहर सुगन्ध र मन्द पुष्प पारिजातको हो र न कस्तुरीको हो, न मालतीको हो, न चम्पाको हो, न त केतकीको हो यो सुगन्ध। मैले यस्तो अनुपम सुगन्ध पहिला कतै पनि अनुभव गरेको थिइनँ। यस दिव्य सुगन्धलाई लिएर सुन्दर वायु बहिरहेको छ, मेरो घ्राणेन्द्रियलाई मुग्ध पारिदिएको छ। वायु कहाँबाट आइरहेको छ? यस प्रकार सोध्दै विचार गर्दै राजा शन्तनु गन्धको लोभले मोहित सुगन्धित वायुको अनुसरण गर्दै वन प्रदेशमा विचरण गर्न लागे। उनले यमुना नदीको तटमा बसेकी एक दिव्य दर्शन भएकी स्त्रीलाई देखे, जो मलिन वस्त्र धारण गर्दामा र श्रृङ्गार नगर्दामा पनि मनोहर देखिन्थिन्। त्यस श्याम नयन भएकी स्त्रीलाई देखेर राजा आश्चर्यमा परे र उनलाई यो कुराको विश्वास भयो कि यो सुगन्ध यसै स्त्रीका शरीरको हो। उनको अद्भुत एवं अतिशय सुन्दर रूप एवं प्राणीहरूको मन स्वाभाविक रूपले आफूतिर आकर्षित गर्ने सुगन्ध, उनको अवस्था तथा उनको त्यस्तै शुभ नव यौवन देखेर राजा शन्तनुलाई महान विस्मय भयो। यी को हुन् र यस समय यिनी कहाँबाट आएकी हुन्? यी कुनै देवगण हुन् वा मानवीय स्त्री? यी कुनै गन्धर्व कन्या अथवा नागकन्या हुन्? म यिनी सुगन्ध कामिनीको विषयमा कसरी जानकारी प्राप्त गरौँ? यस प्रकार विचार गर्दामा पनि ती राजाले जब केही निश्चय गर्न सकेनन्, तब तत्क्षण गङ्गाको स्मरण गर्दै उनी कामको वशीभूत भए र तटमा बसेकी त्यस सुन्दरीसित उनले सोधे कि हे प्रिया, तिमी को हौ, कसकी पुत्री हौ? हे बरोह, तिमी यस निर्जन वनमा किन बसेकी छौ? हे सुनयना, के तिमी एक्लै छौ? तिमी विवाहित हौ या कुमारी हौ? मलाई बताऊ है भनेर भन्नुहुन्छ। हे अराल नेत्र, तिमी जस्ती मनोहरमा स्त्रीलाई देखेर म कामातुर भएको छु। हे प्रिया, विस्तारपूर्वक मलाई यो बताऊ कि तिमी को हौ र के गर्न चाहन्छौ। महाराज सन्तुका वचन सुनेर ती सुन्दर दाँत भएकी तथा कमल समान नयन भएकी स्त्री मुस्कुराउँदै भन्दैछिन्, हे महाराज, तपाईँ मलाई निषाद कन्या र आफ्नो पिताको आज्ञामा रहने कन्या सम्झनुहोस्। हे नृपेन्द्र, म आफ्नो धर्मको अनुसरण गर्दै जलमा यो डुङ्गा चलाउँछु। हे अर्थपति पिताजी अहिले घरैमा हुनुहुन्छ, तपाईँको सम्मुख यो कुरा मैले सत्य भनेको छु। यो भनेर ती निषाद कन्या मौन भइन्। अब तब कामले पीडित महाराज शन्तनुले उनीसित भने, म कुरुवंशी वीरलाई तिमी आफ्नो पति बनाऊ, जसले गर्दा तिम्रो यौवन व्यर्थ नजाओस्। मेरी कुनै दोस्री पत्नी छैन, अत हे मृगनयनी, तिमी मेरी धर्मपत्नी बन। हे प्रिया, म सर्वदाका लागि तिम्रो वशवर्ती दास बन्नेछु। मलाई कामदेवले पीडित पारिरहेका छन्। मेरी प्रियतमा मलाई छोडेर गइसकिन्। उनी गएदेखि मैले दोस्रो विवाह गरेको छैन। हे कान्ता, म यस समय विधुर छु। तिमी जस्ती सर्वाङ्ग सुन्दरीलाई देखेर मेरो मन आफ्नो वशमा रहन सकेको छैन। राजाको अमृत समान मधुर तथा मनोहरी कुरा सुनेर ती दासकन्या सुगन्ध सात्विक भावले युक्त भएर धैर्य धारण गरी राजासित भन्दछिन्, हे महाराज, तपाईँले मसित जे जति भन्नुभयो त्यो यथार्थ हो, तर तपाईँ राम्ररी जान्नुहोस् कि म स्वतन्त्र छैन, निम्ति तपाईँ उनीसित याचना गर्नुहोस्। म एक निषादकी कन्या भए तापनि स्वेच्छाचारिणी होइन। म सदा पिताको वशमा रहँदै सबै कामना गर्दछु। यदि मेरा पिताजीले तपाईँलाई दिन स्वीकार गर्नुभयो भने तब तपाईँ मेरो पाणी ग्रहण गर्नुहोस् र म सदाका लागि तपाईँको अधीनमा हुनेछु। हे महाराज, परस्पर आसक्त हुँदामा पनि कुलको मर्यादा र परम्परा अनुसार धैर्य धारण गर्नुपर्दछ। सुतजी भन्नुहुन्छ, त्यस सुगन्धको यो कुरा सुनेर कामोत्तर राजा उनलाई माग्नका लागि निषाद राजको घरमा गए। त्यस प्रकार महाराज शन्तनुलाई आफ्नो घर आएको देखेर निषाद राज बडो आश्चर्यमा परे र उनलाई प्रणाम गरी हात जोडेर भने। निषादले भने, हे महाराज, म तपाईँको दास हुँ। तपाईँको आगमनले म कृतकृत्य भएँ। हे महाराज, तपाईँ जुन कार्यको लागि आउनुभएको छ मलाई आज्ञा दिनुहोस्। राजा भन्दछन्, हे अनग, यदि तपाईँ आफ्नी यी कन्या मलाई प्रदान गर्नुहुन्छ भने म यिनलाई आफ्नी धर्मपत्नी बनाउनेछु। यो म सत्य भनिरहेको छु। निषादले भने, हे महाराज, यदि तपाईँ मेरी यी कन्या रत्नका लागि प्रार्थना गर्दै हुनुहुन्छ भने म अवश्य दिनेछु, किनभने दिनयोग्य वस्तु त कहिले पनि अधै हुँदैन। तर हे महाराज, तपाईँपछि यस कन्याको पुत्र नै राजाको रूपमा अभिषिक्त हुनुपर्नेछ। तपाईँको अरू पुत्र राजा हुन पाउने छैन। सुतजी भन्नुहुन्छ, निषादको कुरा सुनेर राजा शन्तनु चिन्तित भए। त्यस समय मनमा भीष्मको स्मरण गरी राजाले केही पनि उत्तर दिन सकेनन्। तब कामोत्तर तथा चिन्तित राजा राजमहलमा गए। उनले घर पुगेपछि न स्नान गरे, न भोजन गरे तथा न शयन नै गरे। तब उनलाई चिन्तित देखेर पुत्र देवव्रत राजाको समीपमा गएर उनको यस चिन्ताको कारण सोध्न लागे, हे नृपश्रेष्ठ, कुन चाहिँ यस्ता शत्रु छन् जसलाई तपाईँले जित्न सक्नुहुन्न? म तिनलाई तपाईँको अधीनमा पारिदिन्छु। हे नृपोत्तम, तपाईँलाई कुन कुरामा चिन्ता छ मलाई सही सही बताउनुहोस्। हे महाराज, त्यो उत्पन्न भएको पुत्रबाट के लाभ जो जन्मेर आफ्नो पिताको दुःख बुझ्दैनन् तथा त्यसलाई दूर गर्ने उपाय गर्न सक्दैनन् भने यस्ता कुपुत्र र पूर्वजन्मको कुनै ऋणलाई फिर्ता लिनको लागि यहाँ आउँदछन्। यसमा कुनै प्रकारको सन्देह छैन। दशरथका पुत्र रामचन्द्र पनि पिताको आज्ञाले राज्य त्यागेर लक्ष्मण र सीताका साथ वनमा जानुभयो तथा चित्रकूट पर्वतमा निवास गर्न लाग्नुभयो। यसै प्रकार हे महाराज, राजा हरिश्चन्द्रका पुत्र जो रोहित नामले प्रसिद्ध थिए, आफ्नो पिताको इच्छा अनुसार बेचिनका लागि तत्पर भए र बेचिएका ती बालक ब्राह्मणको घरमा सेवकको कार्य गर्न लागे। अजीगढ ब्राह्मणको एक श्रेष्ठ पुत्र थिए जो सुनसेप नामले प्रसिद्ध थिए। बेचिएपछि ती पिताद्वारा युपमा बाँधिए, जसलाई पछि विश्वामित्रले छुट्याएका थिए। पूर्वकालमा पिताको आज्ञाले नै परशुरामले आफ्नै आमाको शिर काटिदिएका थिए। यस्तो लोकमा प्रसिद्ध छ। यस अनुचित कर्मलाई गरेर भए पनि उनले पिताको आज्ञाको महत्त्व बढाएका थिए। हे पृथ्वीपति, यो मेरो शरीर तपाईँकै हो। यद्यपि म समर्थ छैन, तैपनि मलाई भन्नुहोस्, तपाईँको के सेवा गरौँ? म हुँदाहुँदै तपाईँलाई कुनै प्रकारको चिन्ता हुनु हुँदैन। म तपाईँको असाध्य कार्य गर्न तत्काल पुरा गर्ने छु। हे महाराज, बताउनुहोस् कि तपाईँले कुन कुराको चिन्ता छ? म अहिले धनुष लिएर त्यसको निवारण गरिदिन्छु। यदि मेरो यस शरीरबाट पनि तपाईँको कार्य सिद्ध हुन्छ भने म तपाईँको अभिलाषा पूर्ण गर्नमा तत्पर छु। त्यस पुत्रलाई धिक्कार छ जो समर्थ भएर पनि आफ्नो पिताको इच्छालाई पूर्ण गर्दैन। जुन पुत्रद्वारा पिताको चिन्ता दूर हुँदैन, त्यस पुत्रले जन्म लिनुको के प्रयोजन? सुतजी भन्नुहुन्छ, आफ्नो पुत्र गाङ्गेयका वचन सुनेर महाराज शन्तनु मनमा लज्जित हुँदै उनीसित शीघ्र भन्न लागे। राजा भन्दछन्, हे पुत्र, मलाई यही महान चिन्ता छ कि तिमी मेरो एकमात्र पुत्र हौ। यद्यपि तिमी बलवान र स्वाभिमानी रणस्थलमा पिठ्यौँ नदेखाउने साहसी पुत्र हौ, यद्यपि तथापि केवल एकमात्र पुत्र हुनाको कारण म पिताको जीवन व्यर्थ छ। किनभने यदि कहीँ कुनै रण मैदानमा तिमीलाई अमर गति प्राप्त भयो भने पनि म असहाय भएर के गरौँ गर्न सकौँला। यही मलाई सबैभन्दा ठुलो चिन्ता लाग्दछ। यसै कारण म आजकल दुखित रहन्छु। हे पुत्र, यसबाहेक मलाई दोस्रो कुनै चिन्ता छैन जसलाई म तिम्रो सामु भनौँ। सुतजी भन्नुहुन्छ। यो सुनेर गङ्गेले वृद्ध मन्त्रीहरूसित सोधे कि लज्जाले परिपूर्ण महाराजले मबाट केही कुरा लुकाइरहेका छन्। तपाईँहरू राजाको भावना जानेर सही एवं निश्चित कारण मलाई बताउनुहोस्, म प्रसन्नतापूर्वक त्यसलाई सम्पन्न गर्नेछु। यो सुनेर मन्त्रीगण राजा कहाँ गएर सबै कारण सही सही जानेर उनीहरूले युवराज गाङ्गेयसित आएर भनिदिए। तब उनको अभिप्राय जानेर गाङ्गेय विचार गर्न लागे। मन्त्रीहरूको साथ गङ्गापुत्र देवव्रत त्यस निषादको घर शीघ्र पुगे र प्रेमका साथ विनम्र भएर यसो भन्न लागे। गङ्गे भन्दछन्, हे परन्तप, तपाईँ आफ्नै सुन्दरी कन्या र मेरा पिताका लागि प्रदान गर्नुहोस्। यही म तपाईँसित प्रार्थना गर्दछु। तपाईँकी यी कन्या मेरी माता हुनेछिन् र म यिनको सेवक हुनेछु। निषादले भने, हे महाभाग, हे नृपनन्द, तपाईँ स्वयं नै यिनलाई आफ्नो भार्य बनाउनुहोस्, किनभने तपाईँ रहन्जेल यसको पुत्र राजा हुन सक्ने छैन। गङ्गे भन्दछन्, तपाईँकी यी कन्या मेरी माता हुन्, म राज्य गर्ने छैन, यिनको पुत्रले नै निश्चित रूपले राज्य गर्नेछन्, यसमा कुनै पनि सन्देह छैन। निषादले भने, मैले तपाईँको कुरा सही माने, परन्तु यदि तपाईँको पुत्र बलवान भयो भने त त्यसले बलपूर्वक राज्यलाई निश्चय नै लिन छन्। गाङ्गे भन्दछन्, हे तात, म कहिले विवाह गर्ने छैन। मेरो यो वचन सर्वदा सत्य छ। यो मैले बीचमा प्रतिज्ञा गरेँ। सुतजी भन्नुहुन्छ, गङ्गेद्वारा गरिएको यस्तो प्रतिज्ञा सुनेर निषादले ती राजा शन्तनुलाई आफ्नै सर्वाङ्ग सुन्दरी कन्या सत्यवती सुम्पिदिए। यस प्रकार राजा शन्तनुले प्रिया सत्यवतीसित विवाह गरे। ती नृपश्रेष्ठ शन्तनुमा पूर्वका सत्यवतीबाट व्यासको जन्मलाई जान्दैनथे।